सम्मान गर्ने प्रयत्नमा छौँ र उहाँलाई पनि यो खादा लगाइदिनको लागि र सृष्टि बराल म्यामलाई पनि लगाइदिनको लागि अनुरोध गर्दछु र भाइ बहिनीलाई जोरदार ताली बजाउनको लागि अनुरोध। शिक्षक साथीहरूले पनि पालै पालो यो खादा
ताली बजाऊ, ताली बजाऊ।
यो
त्यो माथि फुल, सानो एउटा फुल राख्नु न।
यो त्यो धुकुच्छा होला रोजीको।
सम्पूर्ण शिक्षक साथीहरूलाई पालै पालो पुष्पगुच्छ दिनको लागि मैले अनुरोध गरेँ। अझ मिल्नेसम्म त्यहाँलाई पनि फड्को मारेर
घर नजिकै जान्छ रेन्जी, हाम्रो मिल्नु पर्दैन
किन मिल्नु नगर्नु?
यहीँ ठिक छ। अहिले गएको ठाउँमै ठिक छ। अहिले गएको ठाउँमा ठिक्क छ।
ल विद्यार्थीहरूबाट गर्ने।
सर मिस दुवैको हातमा देऊ न, भइहाल्छ, अब आधा आधा गर्नु पर्दैन।
सर र मिसलाई दुइटालाई एउटै हातमा टक्क मिलाएर लिइदिनु भयो भने ठिक हुन्छ बरु।
दुवैजनाको हातमा यसरी देऊ न, त्यो अलग अलग दिनु पर्दैन।
त्यसरी। पाता पाता।
ल आऊ, प्रतिनिधि आऊ त, आऊ। प्रतिनिधिको रूपमा आए नि हुन्छ, नभए
के बाइकमा
ल आऊ न, आऊ, सानो सानो नानीहरू आऊ त, जाऊ।
आऊ आऊ भने लो ढिलो हुन्छ, छिटो सबै
सबै आऊ छिटो।
लाइन त छिटो आ भने के आफै राख्ने।
फुल देऊ, तिमीहरूले फुल देऊ, फुल मात्रै देऊ, टिका लगाइदिनु पर्दैन, फुल मात्रै देऊ है।
टिका लाउनु पर्दैन नानीहरूले, फुल मात्रै देऊ हस्।
फुल मात्रै देऊ।
सुन्नुबाट पहिलो पहिलो त
पछि के खासै त्यो त्यसमा ध्यान पनि दिएन हामीले।
के छ कहाँ बस्यो
के
सक्यो।
ए।
भन्न चाहन्छु। र मिति 2080 11 महिना 10 गते प्रथम पटक विद्यालयमा उपस्थित भइराख्दाखेरि अपरिचित ठाउँ, अपरिचित अनुहारहरू र नयाँ ठाउँ नौलो ठाउँमा आफैलाई आउँदै गर्दाको क्षण आफैलाई असहज सँगसँगै खुसी पनि थियो कि स्थायी रूपमा एउटा शैक्षिक क्षेत्रमा आफूले गर्न सक्ने योगदान म विद्यालयमा गर्नेछु भनेर आउने उत्साह र सँगसँगै आफ्नो ठाउँ आफ्नो परिवेश छोडेर आउँदै गर्दाको दुखी पनि थिएँ। र आज करिब 16-17 महिनाको यस विद्यालय श्री सिद्धदेवी माध्यमिक विद्यालयमा अध्यापन पश्चात आज बिदाई हुँदै गर्दाखेरि यही विद्यालयमा मेरो यो विद्यालय श्री सिद्धदेवी माध्यमिक विद्यालय मेरो पहिलो कार्यथलो, मेरो कुनै पनि क्षेत्रमा योभन्दा अगाडि म कुनै पनि क्षेत्रमा इङ्गेज थिएन, यो भएर त्यही भएर यो सिद्धदेवी माध्यमिक विद्यालय मेरो लागि अत्यन्त धेरै स्पेसल छ र सधैँ हुनेछ। र सम्पूर्ण विद्यार्थीहरूलाई शैक्षिक सफलताको शुभकामना र श्री सिद्धदेवी माध्यमिक विद्यालयलाई सम्पूर्ण विद्यालय परिवारलाई शैक्षिक सफलताको शुभकामना दिँदै मेरो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।